सवारी साधनमा देशभरिमा भएको
सरकारी सवारी साधन, संस्थानका सवारी साधन, समितिका सवारी साधन र प्राइभेट निजी सवारी साधनहरूको लागि चाहिँ आजदेखि अनलाइन फर्म भर्ने प्रक्रिया सुरु भएको छ। दुईटा वेबसाइट छ, www.dotm.gov.np मा गएर इम्बोस नम्बर प्लेट अनलाइन निवेदन साइटमा गयो भने सिधै भर्न पाइन्छ र अर्को सिधै डाइरेक्ट तपाईँको www.hsenp भनेको high security embossed number plate dotm.gov.np मा डाइरेक्ट पनि अनलाइन फर्म भर्न पाइन्छ। तर अनलाइन फर्म भर्नुभन्दा पहिला अनलाइनमा यो नम्बर प्लेटको लागि जुन लाग्ने शुल्क छ, त्यो शुल्क चाहिँ एकान्त कुनाको वाणिज्य ब्याङ्कको काउन्टर छ त्यहाँ, त्यो काउन्टरमा गएर चाहिँ पैसा बुझाउनुपर्छ। त्यो पैसा बुझाइसकेपछि अनलाइनको फर्म भर्दाखेरि त्यो भाउचरको नम्बर त्यहाँ हाल्नुपर्ने हुन्छ। नम्बर प्लेटको अहिले नेपालमा भइरहेको एक्जिस्टिङ 23 क्याटेगोरीको नम्बर प्लेट थिए, अब जम्मा 5 क्याटेगोरीको नम्बर प्लेट हुन्छ। एउटा कमर्सियल हुन्छ, कमर्सियल भनेको भाडाका जे जति छन् कालो प्लेट वा पर्यटनका गाडी पनि सार्वजनिक सवारी साधन नै हो, त्यसलाई पनि कमर्सियलमा राखिएको छ। त्यो हरियो प्लेट पनि अब भाडाको नम्बर प्लेट सरह नै एउटै कलरका र अङ्कका हुन्छन्। त्यसपछि नन कमर्सियल भनेको छ, त्यो भनेको प्राइभेट भनेको निजी भनेको सबै नन कमर्सियलमा आउँछ। र गभर्मेन्टल हामीले भनेको छौँ, गभर्मेन्टको नम्बर प्लेट, त्यो भनेको पहिला सरकारी अफिसको सेतो प्लेट, संस्थानहरूको पहेँलो प्लेट हुन्थ्यो, अब सेतो र पहेँलो हुँदैन, सेतो नै हुन्छ। त्यो चाहिँ गभर्मेन्टल एउटा क्याटेगोरी हो। र अर्को एउटा डिप्लोमेटिक हुन्छ र 4 नम्बर प्लेट र एउटा नम्बर प्लेट मात्र राष्ट्रपतिको लागि हुन्छ, जुनमा कि लोगो मात्रै हुन्छ, विभिन्न किसिमका डिजाइन गरिएका छन् त्यसमा, त्यो एउटा मात्रै नम्बर प्लेट हुन्छ र 5 किसिमको मात्रै हुन्छ। नेपालभरि नै मेन मेन बाटोहरू, मेन मेन जक्सन बाटोहरू कहाँ कहाँ छ, जस्तो नारायणघाट भए, बुटवल भए वा उता इटहरी भए, यस्ता यस्ता ठाउँमा 5 ठाउँमा टोटल गरी 10वटा ठाउँमा राख्छौँ। र यसको फाइदा के छ भने हामीले 10वटा आरएफआइडी गेट राखिसकेपछि त्यो गेटबाट जुन गाडीहरू जुनमा इम्बोस्ड नम्बर प्लेट जडान भएको छ त्यो गाडी क्रस गएपछि उसको डिटेल्स त्यहाँ रिड गर्छ त्यसले। र हाम्रो विभागको कन्ट्रोल रुम छ, त्यो कन्ट्रोल रुममा 10वटै गेटको डिस्प्ले हुन्छ एलइडी स्क्रिनबाट र त्यहाँ कन्ट्रोल रुममा बस्ने कर्मचारीले त्यहाँ पुरै देशभरिको स्ट्याटस हेर्न पाउँछ, कहाँ कुन गेटबाट कति गाडी सङ्ख्यामा गाडी गइरहेछ र कुन कुन नम्बरका गाडीहरू गए, कति टाइममा गए, त्यो गाडीको डिटेल, एक एक गाडीको डिटेल क्लिक गरेर हेर्न मिल्छ।